Nepal.
आफ्नो आफन्तको घर जानु भएको छ दसैँको बेलामा, मिठो मिठो खाना पकाउँछन् होइन, खाना खायो अनि हात धुन त झ्याउ लाग्छ नि त, पर्दाले हात पुछिदिनु भएको छ।
म केटा भएको भए चाहिँ यो नेपालको जति पनि ठाउँ सबै घुम्थ्यो होला।
गड।
एकचोटि मात्र होइन, दुई तिनचोटि परेको छु। अब अफकोर्स केटा।
जानु भएको रहेछ है, यहाँबाट बुझ्न सकिन्छ रश्मिजी केटाको वासरुममा। ओ my God. 20% people don't need sex, 20%लाई मात्र सेक्स चाहिँदैन। सो तपाईँ 20%मा पर्नुहुन्छ कि यस you need sex?
म 80%मै पर्छु होला।
ओके, उहाँ पढ्नुहुन्छ। देखेपछि हाइड हुने वा केही गर्नु भएको छ आफ्नो एक्सलाई देखेर, के पास्ट बोयफ्रेन्डलाई देखेर?
तपाईँको त्यो बोल्ने तरिका हुन्छ नि, जुन इन्टरभ्यू लिने तरिका एकदमै वाउ पारा क्या।
Wow, she is so cute, she is so pretty, and she is so much innocent, and for sure she is amazing dancer and model of our country, Nepal. So I would like to welcome Rashmi Tamang in our Wow Talk, Wow Talk को Wo, sorry, Wow Nepal को Wow Talk मा स्वागत छ रश्मिजीलाई।
Thank you so much.
Okay, रश्मिजी भन्ने बित्तिकै एउटा हामी रश्मि तामाङ भन्ने बित्तिकै एउटा त्यस्तो छाप परिसकेको छ कि सी is amazing dancer, जसले चाहिँ एक क्षेत्र राज दोहोरीमा एक क्षेत्र राज गरिसक्नु भएको छ। So I am very much lucky भनौँ न, हजुरको साइडमा बस्दा चाहिँ म चाहिँ लकी फिल गर्छु, किनभने म पनि डान्सर हो होइन, अनि एउटा डान्सरले डान्सरलाई एउटा हाई प्रोफाइल डान्सरले डान्सरसँग भेट्दा एउटा रमाइलो फिलिङ त्यति बेला हुन्छ क्या।
Thank you so much, यति धेरै तारिफ गरिदिनु भयो, पच्दैन कि क्या हो।
होइन, पच्छ, त्यो त माया हो, माया पचिहाल्छ नि, ओके होइन। राइट, अब यहाँ चाहिँ वो नेपालमा वो टक भन्ने बित्तिकै it's like we are going to talk lots of wow thing. तपाईँको वो पर्सनल थिङहरू पनि हुन्छ, वो प्रोफेसनल लाइफ थिङ्सहरू पनि हुन्छ। सो let's start with, तपाईँ एउटा सेलिब्रेटी हुनुहुन्छ, मोडल हुनुहुन्छ। So how your life is going in this media field, कस्तो गइरहेछ जिन्दगानी?
अहिलेसम्म चाहिँ एकदमै मिडिया फिल्डमा बिन्दास लाइफ भनौँ न, एकदम जस म फेरि मान्छे पनि अलिक बिन्दास वाउ नै छु होइन, एकदमै जस अलिकति मान्छे पनि बिन्दास भएर होला सायद म बिन्दासै छु, एकदमै रमाइलै छु होइन।
हजुर, वो नै भनौँ न, भन्नु न।
यो मिडिया फिल्डमा जस अहिलेसम्म एकदमै इन्जोय नै भइरहेछ लाइफमा।
हजुर, आजको हाम्रो यो वो टकमा चाहिँ हाम्रो एकदमै लोकप्रिय, सबैजनाले चिन्नु नै भएको छ। बेसिकली के चर्चाले चिन्नु भएको छ भन्दाखेरि उहाँ चाहिँ एउटा मोडल हो, डान्सर हो, चर्चा चाहिँ त्योबाट कमाएको फिल हुन्छ है मलाई चाहिँ। एउटा गाडीमा चढ्न सक्ने एउटा सम्पन्न टाइपको, how is this possible? यो कति सेलिब्रेटीहरू छन् नि त, तिनीहरूले अहिलेसम्म चाहिँ तपाईँ जस्तो प्रोग्रेस गर्न सकेका छैन। So can you please suggest to the viewers, अब जो चाहिँ मिडिया त of course they will go through this video, and उहाँलाई के सजेसन गर्न सक्नुहुन्छ? अफकोर्स तपाईँले कति कलेक्सन अब सेभिङ गर्नुभयो होला, त्यो टिप्स दिन सक्नुहुन्छ?
यस्तो यो लोकदोहोरी फिल्डमा लागेर चाहिँ कतिपय व्यक्तिहरू सबैजना यो हामी यो क्यापेसिटीको भइसक्यो कि अब मैले गाडी चढ्नु कुनै ठुलो कुरा त होइन होइन। अनि तर सबैजनाको त्यो क्यापेसिटीको छ, तर सबैको आफ्नो आफ्नो सोच फरक हुन्छ। मेरो गाडी चढ्ने सोख थियो, मैले पुरा गरेँ, अनि अरूहरूको पनि उनीहरूले सोख थिएन होला, त्यही भएर पुरा गरेन होला, तर त्यो सोख पुरा गर्ने क्षमताको चाहिँ छ सबैजना, तर उहाँहरूको सायद त्यो सोख नभएर होला सायद मलाई।
राइट, सोख राख्नुपर्छ। तपाईँ एउटा सोख राखेर नै सायद यो कलाकार क्षेत्रमा सबैको मन जित्न सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो पनि एउटा सोखै त होला।
यो पनि सोखै हो होइन।
तपाईँको यो भनिन्छ नि, आमा बुवाको साथ बिना कुनै खुड्किलो पनि चढ्न अलिक गाह्रो हुन्छ होइन। So how much यो family members are supporting in this media? अब कति छेडछाड गर्ने हुन्छ नि होइन, कति गाह्रो हुन्छ यो मिडियामा, कति मान्छेले के भनिदिन्छन् भन्ने डर हुन्छ एउटा छोरी मान्छे भइसकेपछि। फ्यामिली मेम्बर्सले अलि हौसला दिएपछि कति आनन्द लाग्छ, त्यो कुरा चाहिँ कस्तो माहौल छ घर परिवारमा?
घर भनिहालेँ नि, यो फिल्डमा स्पेसली भन्दाखेरि चाहिँ 95% मान्छे यो फिल्डमा लाग्ने कलाकारहरूलाई चाहिँ फ्यामिलीको सपोर्ट छैन होला, 5%लाई होला, त्यो 5%मा म पनि पर्छु। मेरो चाहिँ स्पेसली अब आफ्नो इच्छा भन्दा पनि फ्यामिलीको इच्छा भएर म यो ठाउँमा पुगेको हो अहिलेसम्म। मलाई कहिले जहिले पनि विश्वास गर्नुहुन्छ मम ड्याडले, कहिले पनि तिमी छोरी होइन छोरै हो भन्नुहुन्छ होइन। अब कहिले कहिले अब लेट नाइट सुटिङहरू पर्दाखेरि मम ड्याडहरूले कति कराउनेहरूको देखाएको छु, मोडलहरू के अरे फेमस मोडलहरूलाई पनि फ्यामिलीको टर्चर छ अरे, टाइममै जानुपर्छ, सुटिङमा पनि हामी कहिले कहिले भेला हुँदाखेरि भइरहेको हुन्छ। तर मलाई चाहिँ एकदम विश्वास गर्नुहुन्छ, कतिखेर आउनु के अरे आउँछ छोरी भनेर एकचोटि फोन आउँछ, म मेरो सुटिङ सकिने बित्तिकै आउँछु भन्ने बित्तिकै उहाँहरू ढुक्कले बस्नुहुन्छ, त्यतिसम्मको विश्वास गर्नुहुन्छ। मलाई छोरी होइन छोरा मान्नुहुन्छ। त्यही भएर पनि मैले पनि हुन्छ नि, म पनि छोरै जस्तो, म पनि छोरी हो जस्तो लाग्दैन क्या, अनि अलिकति बिन्दास पाराको भनौँ न।
ओके। ओके, उहाँको फ्यामिली मेम्बर्सको सपोर्ट भएको हुनाले नै she is really enjoying this media field, होइन? यो बिना त केही पनि छैन नि त। फ्यामिली जस्तै भोलिको दिनमा फ्यामिली मेम्बर्सले सपोर्ट गरेनन् भने कहाँ जाने, के गर्ने हुन्छ? तर अब यसमा तपाईँले केही पनि अहिले त चर्चामा आउनु छ, सबैतिर हाइफाई छ होइन, तर भोलि यो इन्डस्ट्री भनेको त अहिले माथि लेभल छ, भोलि जे पनि हुनसक्छ। तर भोलि ड्याडी मम्मी हुनुहुन्छ भने yes I have got someone to, अब यो कुरा त भइहाल्यो नै। अनि यति राम्री हुनुहुन्छ, सजधज पुरै टिपटप हुनुहुन्छ, अनि के प्लान छैन, बोयफ्रेन्ड छ कि छैन प्रश्न है?
बोयफ्रेन्ड यस्तो मलाई चाहिँ के लाग्छ भने त्यो बोयफ्रेन्ड बनाएर अथवा बिहे गरेर धेरैवटा चिन्ता तनाव लिनुभन्दा होइन, नबनाइकन अथवा बिहे नै नगरिकन बोयफ्रेन्ड नै नबनाइकन एउटा दुइटा थोरै हुन्छ नि, थोरै चिन्ता लिने बेस जस्तो लाग्यो कि मलाई। किन भन्दाखेरि बिहे गरेपछि बोयफ्रेन्ड भएपछि चाहिँ अनेकौँ चिन्ता हुन्छ, भविष्यमा उसले बिहा गर्ला कि नगर्ला होइन, उसको फ्यामिली कस्तो होला, अब बिहा गरिसकेपछि फेरि सन्तान कस्तो होला, सन्तानले के गर्ला, सन्तानको धेरै परवरिसमा कति कहीँ कमी के, हरेक कुराको टेन्सन हुन्छ नि त त्यसमा। तर बिहा नगर्दाखेरि बोयफ्रेन्ड नबनाउँदाखेरि चाहिँ कसैको केही पिर छैन, बिन्दास भयो नि त। जस्ट एउटा दुइटा चिन्ता चाहिँ हुन्छ भविष्यमा के अरे हेर्ने को होला होइन, समाजले के भन्ने हो कि, जस्ट त्यो दुइटा मात्रै हो टेन्सन, बिहे नगर्दा बोयफ्रेन्ड नबनाउँदाखेरि चाहिँ।
सो एप्रोच that रश्मिजी चाहिँ बिहे गर्न अलि पटक्कै मन छैन अहिले, जति छ यो कलाकार क्षेत्रले उहाँलाई उहाँको हस्बेन्ड भने पनि जे भने नि अहिले कलाकार क्षेत्रको डान्स नै उहाँको चाहिँ पार्टनर, लाइफ पार्टनर भइसकेको छ है।
स्योर।
मैले राइट एन्सर नै दिएँ। सो अब हामी अब धेरै कुरा जानिसक्यौँ रश्मिजी के कस्तो हुनुहुन्छ। अब अहिले चाहिँ हजुर केमा बिजी हुनुहुन्छ हालै?
हालै चाहिँ मैले स्पेसली अब चाहिँ मैले एकदम छनौटिङ गानाहरू मात्रै गरिरहेको छु, त्यही भएर पहिला जस्तो म डेली बिजी छैन। अनि प्रोग्रामहरूमा अनि गीतहरू त एकदमै छनौटिङ गानाहरू मात्रै गरिरहेको छु, राम्रो बजेटको अब हुन्छ नि, अब गीत पनि राम्रो हुनु पऱ्यो, सबै छानेर मात्रै गरिरहेको भएर भिडियोमा चाहिँ खासै बिजी छैन, प्रोग्रामहरूमा हल्का फुल्का बिजी त्यति।
धेरै देश घुमेर धेरै अवार्ड हात पारेर एकदमै नाम कमाउनु भएको छ, साँच्चै कस्तो फिलिङ हुन्छ? हुन्छ नि, यो हामीले त एक्सपिरियन्स गरेको छैन नि त, कति भ्युवर्सहरूले एक्सपिरियन्स गरेको छैन। Can you please express that moments जब हुन्छ नि सबैजनाले चिन्ने हुन्छ रश्मि रश्मि भने, अब नातेदारहरू पनि हुन्छ नि, कस्तो प्राउड फिल गरिन्छ नि त। अब मैले पनि दिदी दिदी भनिरहेको छु भनेपछि रश्मि दिदी मेरो दिदी हो भनेर त्यो मुमेन्ट हामीलाई त छुट्टै हुन्छ भनेपछि हजुरलाई चाहिँ पर्सनली कस्तो फिलिङ हुन्छ के?
एकदमै खुसी लाग्छ जब अझ मलाई भन्दा नि जब मैले अवार्ड समात्दाखेरि, अवार्ड त्यो स्टेजमा जाँदाखेरि म भन्दा नि अब मैले स्टेजबाट अवार्ड समातेर त्यो बस्ने सिटसम्म आइपुग्दाखेरि मेरो घरबाट फ्यामिलीबाट म्यासेज आइसकेको हुन्छ, किनभने उहाँहरू टिभी हेरिरहेको हुन्छ अलरेडी हुन्छ, कसरी हुन्छ अथवा प्रोग्रामै हेर्न आएको हुन्छ कहिले कहिले। उहाँहरूले अझ मभन्दा पहिला सुरुमा उहाँहरूको त्यो के अरे उहाँहरूको खुसीपन मैले देख्न पाउँदा मलाई एकदमै खुसी लाग्छ। अनि ममले पनि भन्नुहुन्छ, अनि रश्मि तामाङ मेरो छोरी हो भन्दाखेरि अब कतिपयले पत्याउँदैन अरे होइन, अनि ममकै साथीको छोराछोरीहरूले अब हुन्छ नि ममको साथीहरूले नि होइन होला भन्ने त्यस्तो हुन्छ अरे। अनि तर वास्तविक थाहा पाउँदाखेरि यस्तो के अरे ममलाई पनि के अरे भन्नुहुन्छ अरे कि कस्तो लकी तपाईँ यस्तो छोरी पायो यताउति भन्दाखेरि एकदम खुसी लाग्छ कि जब फ्यामिली नातागोता दिदीभाइ सबैजना खुसी हुँदाखेरि झन् आफूलाई एकदम खुसी लाग्दो रहेछ, किनभने आफूलाई मात्रै होइन कि मैले सबैलाई खुसी राखेको रहेछु जस्तो लाग्ने।
यो कमै हुन्छन् सायद, हुन्छ नि फिल्म इन्डस्ट्रीमा तपाईँ जस्तो अब हुन्छ नि दोहोरीमा एक छत्र राज गरेर एकदम दुःख गर्नुभयो होला, फर त्यो छुट्टै पार्ट छ होइन, तर यो सुख पाउँदाको पार्ट छुट्टै मजा हुन्छ। So can you please share us the एकदमै सम्झिँदा पनि त्यो दिन चाहिँ कहिले नआओस् हुन्छ नि यो कलाकार क्षेत्रमा लागिराख्दा कुनै त्यस्तो मोमेन्ट छ यस्तो दिन चाहिँ कहिले पनि नआओस् हुन्छ नि, फर्केर पनि त्यो कुरालाई नसम्झिनु नदेख्न पाऊँ भन्ने त्यस्तो कुनै मोमेन्ट छ?
त्यस्तो कुनै पनि छैन। त्यही त मैले कतिपय भनिरहेको हुन्छ कि म आफूलाई चाहिँ एकदमै लकी मान्छु होइन, स्पेसली त फर्स्ट फ्यामिलीको सपोर्ट, अनि त्यसपछि मैले यो फिल्डमा त्यति धेरै दुःख गर्नु परेन। म अहिले
छोटो समयमै हजुर एउटा चर्चा बटुल्न सक्ने सफल पनि हो।
अनि त्यस्तो धेरै त्यस्तो कुनै पल छैन के अरे जहाँ मैले दुःख भोग्नु परेको अनि मलाई रुनुपर्ने अवस्था आएको, मैले यस्तो कहिले नआए हुन्थ्यो त्यस्तो पल चाहिँ त्यस्तो कुनै पल छैन। म जहिले पनि इन्जोय मात्रै गरिरहेको हुन्छु होइन, जहिले पनि त्यो सुटिङको क्रममा प्रोग्रामको क्रममा सधैँभरि रमाइलो खुसियाली मात्रै पाएको छु।
Okay, she is such an lucky person of this world नै भन्छु, किन भन्दाखेरि उहाँको बोलीबाटै थाहा पाइन्छ एकदमै स्विट हुनुहुन्छ, प्रिटी जिन्ता भन्छ नि, उहाँको क्युट क्युट डिम्पल छ। I really love that है। एन्ड तपाईँ यसरी नै हाँसिरहनु, यसरी नै खुसी हुनु, किनभने तपाईँ खुसी भएको हुन्छ नि, स्माइल, तपाईँको स्माइलले नै मलाई स्माइल रिटर्न गर्न मन लाग्छ कि त्यो that is the plus point. Everybody have to, भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु, हामी हाँसेरै भनौँ होइन, जब तपाईँले हाँस्नुहुन्छ नि भ्युवर्सहरूले पनि हाँसोमै हुन्छ नि स्माइल गरेर नै रेस्पोन्ड गर्छ। किन रिसाउने, छोटो जीवन छ होइन। अब वो क्वेसनतिर लागौँ। यहाँ चाहिँ एकदमै वो सर्ट अफ क्वेसन सोधिनेछन् र रश्मिजीले चाहिँ वो सर्टमै एन्सर दिनुपर्ने हुन्छ। सो कहिले तपाईँले यस्तो हुन्छ नि, म कास केटा भएको भए यस्तो गर्थेँ, के कुरा हो त्यो चाहिँ? त्यस्तो कहिले फिल गर्नु भएको छ? फिल गर्नु भएको छैन भने अहिले फिल गर्नुहोस् र के गर्नुहुन्थ्यो केटा भएको भए?
हुन त मलाई फ्यामिलीबाट एकदमै सपोर्ट भए पनि म एउटा केटा भएको भए चाहिँ, अब म फ्यामिली मतलब मम ड्याडको छोरा भएको भए चाहिँ एकदम हुन्छ नि नेपालको हरेक ठाउँ होइन, कुना काप्चा सबै ठाउँ घुम्थ्यो होला। किनभने एउटा एकदम सपोर्टै गरे पनि छोरी मान्छे हो जानुहुन्न भन्ने अलिकति मम ड्याडलाई त अलिकति डरै हुँदो रहेछ, त्यही भएर जहाँ पाए त्यही चाहिँ पठाउनुहुन्न होइन घुम्नको लागि भनेर। म केटा भएको भए चाहिँ यो नेपालको जति पनि ठाउँ सबै घुम्थ्यो होला।
गड, घुमिसक्नु भएको छ कति आधा देश त घुमी नै हाफ अफ the countries त घुमि नै सक्नु भएको छ, तैपनि केटा भएको भए सायद सबै कन्ट्री घुमेर भ्याइदिन्थे भन्नुहुन्छ। Right, that is wow sort of answer नै भन्छु। अब अर्को क्वेसन सोध्न चाहन्छु, कहिलेकाहीँ हुन्छ नि तपाईँ लेडिज हुनुहुन्छ, मिस्टेकली होस् या जानी जानी के केटा मान्छेको वासरुममा छिर्नु भएको छ र वासरुममा छिरिसकेपछि तपाईँले त्यस्तो केही दृश्य देख्नु भएको छ?
होइन, त्यस्तो त परेको छैन, अहिलेसम्म परेको छैन, अहिलेसम्म परेको छैन।
अहिलेसम्म
याद
कहीँ जानी जानी गरे हुन्छ नि, फटा हुन्छ नि, त्यो एज हुन्छ नि, नढाँट्न पाइन्न है यसमा, यहीमा रमाइलो छ कि।
होइन, त्यस्तो त परेको होइन।
रिमेम्बर
जानी जानी त गरेकै छैन, नजानेर एकचोटि मात्र होइन, दुई तिनचोटि परेको छु। अब अफकोर्स केटा,
जानु भएको रहेछ है, यहाँबाट बुझ्न सकिन्छ रश्मिजी केटाको वासरुममा, ओ my God,
तर त्यो जानी जानी पसेको चाहिँ होइन, नजानेरै पसेको हो त्यो। के अरे त्यो एकदम कहिले कहिले त्यो नदेखेर झुकेर पसे, एक दुईचोटि नै, दुई तिनचोटि परेको छु म त्यस्तो।
दुई तिनचोटि पढिसक्नु भएको छ।
हजुर।
Right, that is amazing. अब त्यो पनि एक्सपिरियन्स नै हो नि त, लाइफमा धेरै कुरा एक्सपिरियन्स बटुल्नुपर्छ। And another question for you is, कहिले तपाईँले छिमेकीको घर हुन्छ नि, आफ्नो आफन्तको घर जानुभएको छ दसैँको बेलामा, मिठो मिठो खाना पकाउँछन् होइन, खाना खायो अनि हात धुनु त झ्याउ लाग्छ नि त, पर्दाले हात पुछिदिनु भएको छ?
छैन, त्यस्तो छैन। म प्रायः जसो म्याक्सिमम् मेरो चाहिँ
पहिलादेखि नै याद गर्नुहोस् है, अहिले गर्नुहुन्थेन होला तर पहिलादेखि नै याद गर्नुहोस् है।
होइन, पहिल्यैदेखि याद गरेको मैले। सानो बच्चामा त अब गाउँमै थियो, बच्चा बेलाको त याद छैन। अनि ठुलो भइसकेपछि अलिकति हुन्छ नि त्यो केटी मान्छेको त्यो पन लिएर आएको क्या मैले, अब पहिल्यैदेखि नङ पाल्ने दुइटै हातमा, अनि जहाँ जाँदा पनि अब जसरी हुन्छ चम्चै चाहियो, नत्र भातै नखाने त्यस्तो बानी थियो।
चम्चाले खाने बानी भएर अलि राम्रो हजुर चाहिँ लिस्टमा आउनु भएन, नत्र भने बढी जस्तो त्यस्तै हुन्छ नि है, जति जे भए पनि पर्दा चाहियो, टावल हुन्छ, टावललाई पनि युज गरिन्न कि पर्दै चाहिन्छ। Okay, another question for you is, sex is very much हुन्छ नि, power of attraction is sex. 20% people don't need sex, 20%लाई मात्र सेक्स चाहिँदैन। सो तपाईँ 20%मा पढ्नुहुन्छ कि yes you need sex?
म 80%मै पर्छु होला।
ओके, उहाँ पढ्नुहुन्छ। सो it's यो चाहिँ सेक्स भन्ने बित्तिकै don't take it न रङ, हामी चाहिँ सेक्सको बारेमा कुराकानी गर्छौँ। So have you ever tried bedroom sex?
No.
This is wow question होइन, एकदम रमाइलो गर्न खोजिरहेको छौँ। ओके, तपाईँलाई अर्को क्वेसन सोध्न चाहन्छु, this is final question. यदि तपाईँ अफकोर्स 21st century हो, कतिवटा लभ परिन्छ होइन, भन्न पो मिलेन नि होइन। सो कहिलेकाहीँ आफ्नो पहिलाको एक्सबाट पास हुँदाखेरिको मुमेन्ट्स उसँग बोल्नु भएको छ, त्यो हुन्छ नि, त्यो फर्स्ट मुमेन्ट हुन्छ नि, देखेपछि हाइड हुने वा केही गर्नु भएको छ आफ्नो एक्सलाई देखेर, के पास्ट बोयफ्रेन्डलाई देखेर
स्योरली हुन्छ नि त्यो त, कि त देख्दै नदेख्नु होइन, नदेखेपछि त कुरै खतम हुन्छ, बिर्सिसकेको हुन्छ।
देखिसकेपछिको मुमेन्ट?
देखिसकेपछिको त्यो पहिलाको कुराहरू हुन्छ नि, अब उसले गरेको ह्याबिटहरू, उसले गरेको व्यवहारहरू याद आउँछ नि त। अनि अलिकति त्यो एक्स भन्ने बित्तिकै कतिपयले घृणा गरिरहेको हुन्छ, तर अब त्यो जब एकचोटि देखिसकेपछि चाहिँ अलिकति त्यो पहिलाको कुराहरू याद आउँदो रहेछ कि।
ओके, माया मनमै छ भन्ने बुझिन्छ यो कुराबाट चाहिँ। Alright, final last and the last question for you is what you find wow about me? ममा चाहिँ वो कुरा के भेटाउनु भयो? हामी अहिले भर्खर भेटेका छौँ, भेटिने बित्तिकै हामीले यो गफगाफ सुरु गर्न थाल्यौँ होइन? So what you find wow about me?
यत्रो बेसी इन्टरभ्यूहरू, सायद धेरै इन्टरभ्यूहरू दियो होइन, तपाईँको त्यो बोल्ने तरिका हुन्छ नि, जुन इन्टरभ्यू लिने तरिका एकदमै वाउ पाराको।
Thank you so much, Rashmi ji. And finally, what you want to say to the viewers of Wo Nepal, हेरिराख्नु भएको वो नेपालको वो टक भनौँ न, हेरिराख्नु भएको भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
के अरे वो टक होइन, वो टक हेरिराख्नुभएका सम्पूर्णलाई, रश्मि तामाङलाई मात्रै होइन कि जति पनि कलाकारहरू, जति पनि सेलिब्रिटीहरू आउनुहुन्छ होइन, हेरिदिनु होला, राम्रो अब कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
Okay, thank you so much for watching. If you really enjoy, don't forget to like it, comment it, and subscribe it. This is Sonika presenting Wo Nepal with Wo Talk. Thank you so much.
Let's do this!
के अरे भन्नुहुन्छ अरे कि कस्तो लकी तपाईँ यस्तो छोरी पायो यताउति भन्दाखेरि एकदम खुसी लाग्छ कि जब फ्यामिली नातागोता दिदीभाइ सबैजना खुसी हुँदाखेरि झन् आफूलाई एकदम खुसी लाग्दो रहेछ, किनभने आफूलाई मात्रै होइन कि मैले सबैलाई खुसी राखेको रहेछु जस्तो लाग्ने।
यो कमै हुन्छन् सायद, हुन्छ नि फिल्म इन्डस्ट्रीमा तपाईँ जस्तो अब हुन्छ नि दोहोरीमा एक छत्र राज गरेर एकदम दुःख गर्नुभयो होला, फर त्यो छुट्टै पार्ट छ होइन, तर यो सुख पाउँदाको पार्ट छुट्टै मजा हुन्छ। So can you please share us the एकदमै सम्झिँदा पनि त्यो दिन चाहिँ कहिले नआओस् हुन्छ नि यो कलाकार क्षेत्रमा लागिराख्दा कुनै त्यस्तो मोमेन्ट छ यस्तो दिन चाहिँ कहिले पनि नआओस् हुन्छ नि, फर्केर पनि त्यो कुरालाई नसम्झिनु नदेख्न पाऊँ भन्ने त्यस्तो कुनै मोमेन्ट छ?
त्यस्तो कुनै पनि छैन। त्यही त मैले कतिपय भनिरहेको हुन्छ कि म आफूलाई चाहिँ एकदमै लकी मान्छु होइन, स्पेसली त फर्स्ट फ्यामिलीको सपोर्ट, अनि त्यसपछि मैले यो फिल्डमा त्यति धेरै दुःख गर्नु परेन। म अहिले
छोटो समयमै हजुर एउटा चर्चा बटुल्न सक्ने सफल पनि हो।
अनि त्यस्तो धेरै त्यस्तो कुनै पल छैन के अरे जहाँ मैले दुःख भोग्नु परेको अनि मलाई रुनुपर्ने अवस्था आएको, मैले यस्तो कहिले नआए हुन्थ्यो त्यस्तो पल चाहिँ त्यस्तो कुनै पल छैन। म जहिले पनि इन्जोय मात्रै गरिरहेको हुन्छु होइन, जहिले पनि त्यो सुटिङको क्रममा प्रोग्रामको क्रममा सधैँभरि रमाइलो खुसियाली मात्रै पाएको छु।
Okay, she is such an lucky person of this world नै भन्छु, किन भन्दाखेरि उहाँको बोलीबाटै थाहा पाइन्छ एकदमै स्विट हुनुहुन्छ, प्रिटी जिन्ता भन्छ नि, उहाँको क्युट क्युट डिम्पल छ, I really love that है। एन्ड तपाईँ यसरी नै हाँसिरहनु, यसरी नै खुसी हुनु, किनभने तपाईँ खुसी भएको हुन्छ नि, स्माइल, तपाईँको स्माइलले नै मलाई स्माइल रिटर्न गर्न मन लाग्छ कि त्यो, that is the plus point. Everybody have to, भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु, हामी हाँसेरै भनौँ होइन, जब तपाईँले हाँस्नुहुन्छ नि भ्युवर्सहरूले पनि हाँसोमै हुन्छ नि स्माइल गरेर नै रेस्पोन्ड गर्छ, किन रिसाउने, छोटो जीवन छ होइन। अब वो क्वेसनतिर लागौँ, यहाँ चाहिँ एकदमै वो सर्ट अफ क्वेसन सोधिने छन् र रश्मिजीले चाहिँ वो सर्टमै एन्सर दिनुपर्ने हुन्छ। सो कहिले तपाईँले यस्तो हुन्छ नि, म कास केटा भएको भए यस्तो गर्थेँ कि
Nepal.
आफ्नो आफन्तको घर जानु भएको छ दसैँको बेलामा, मिठो मिठो खाना पकाउँछन् होइन, खाना खायो अनि हात धुनु त झ्याउ लाग्छ नि त, पर्दाले हात पुछिदिनु भएको छ।
म केटा भएको भए चाहिँ यो नेपालको जति पनि ठाउँ सबै घुम्थ्यो होला।
गड,
एकचोटि मात्रै होइन, दुई तिनचोटि परेको छु। अब अफकोर्स केटा
जानु भएको रहेछ है, यहाँबाट बुझ्न सकिन्छ रश्मिजी केटाको वासरुममा। ओ my God, 20% people don't need sex, 20%लाई मात्र सेक्स चाहिँदैन। सो तपाईँ 20%मा पर्नुहुन्छ कि यस you need sex?
म 80% नै पर्छु होला।
ओके, उहाँ पढ्नुहुन्छ। देखेपछि हाइड हुने वा केही गर्नु भएको छ आफ्नो एक्सलाई देखेर, के पास्ट बोयफ्रेन्डलाई देखेर?
तपाईँको त्यो बोल्ने तरिका हुन्छ नि, जुन इन्टरभ्यू लिने तरिका एकदमै वाउ पाराको।
Wow, she is so cute, she is so pretty, and she is so much innocent, and for sure she is amazing dancer and model of our country, Nepal. So I would like to welcome Rashmi Tamang in our Wo Talk, Wo Talk ko Wo, sorry, Wo Nepal ko Wo Talk मा स्वागत छ रश्मिजीलाई।
Thank you so much.
Okay.
के रश्मिजी भन्ने बित्तिकै एउटा हामी रश्मि तामाङ भन्ने बित्तिकै एउटा त्यस्तो छाप परिसकेको छ कि सी is amazing dancer, जसले चाहिँ एक क्षेत्र राज दोहोरीमा एक क्षेत्र राज गरिसक्नु भएको छ। So I'm very much lucky भनौँ न, हजुरको साइडमा बस्दा चाहिँ म चाहिँ लकी फिल गर्छु, किनभने म पनि डान्सर हो होइन। अनि एउटा डान्सरले डान्सरलाई, एउटा हाई प्रोफाइल डान्सरले डान्सरसँग भेट्दा एउटा रमाइलो फिलिङ त्यति बेला हुन्छ क्या।
Thank you so much, यति धेरै तारिफ गरिदिनु भयो, पच्दैन कि क्या हो।
होइन, पच्छ, त्यो त माया हो, माया पचिहाल्छ नि, हो कि होइन? राइट, अब यहाँ चाहिँ वो नेपालमा वो टक भन्ने बित्तिकै it's like we are going to talk lots of वो।
परवरिसमा कति कहीँ कमी के, हरेक कुराको टेन्सन हुन्छ नि त त्यसमा। तर बिहा नगर्दाखेरि, बोयफ्रेन्ड नबनाउँदाखेरि चाहिँ कसैको केही पिर छैन, बिन्दास भयो नि त। जस्ट एउटा दुइटा चिन्ता चाहिँ हुन्छ, भविष्यमा के अरे हेर्ने को होला होइन, समाजले केही भन्ने हो कि, जस्ट त्यो दुइटा मात्रै हो टेन्सन, बिहे नगर्दा बोयफ्रेन्ड नबनाउँदाखेरि चाहिँ।
सो it proves that रश्मिजी चाहिँ बिहे गर्न अलि पटक्कै मन छैन अहिले। जति छ यो कलाकार क्षेत्रले उहाँलाई उहाँको हस्बेन्ड भने पनि जे भने नि अहिले कलाकार क्षेत्रको डान्स नै उहाँको चाहिँ पार्टनर, लाइफ पार्टनर भइसकेको छ है।
स्योर।
मैले राइट एन्सर नै दिएँ। सो अब हामी अब धेरै कुरा जानिसक्यौँ रश्मिजी के कस्तो हुनुहुन्छ। अब अहिले चाहिँ हजुर केमा बिजी हुनुहुन्छ हालै?
हालै चाहिँ मैले स्पेसली अब चाहिँ मैले एकदम छनौटिङ गानाहरू मात्रै गरिरहेको छु, त्यही भएर पहिला जस्तो म डेली बिजी छैन। अनि प्रोग्रामहरूमा अनि गीतहरू त एकदमै छनौटिङ गानाहरू मात्रै गरिरहेको छु, राम्रो बजेटको अब हुन्छ नि, अब गीत पनि राम्रो हुनु पऱ्यो, सबै छानेर मात्रै गरिरहेको भएर भिडियोमा चाहिँ खासै बिजी छैन, प्रोग्रामहरूमा हल्का फुल्का बिजी त्यति।
धेरै देश घुमेर धेरै अवार्ड हात पारेर एकदमै नाम कमाउनु भएको छ। साँच्चै कस्तो फिलिङ हुन्छ, हुन्छ नि, यो हामीले त एक्सपिरियन्स गरेको छैन नि त, कति भ्युवर्सहरूले एक्सपिरियन्स गरेको छैन। Can you please express that moments जब हुन्छ नि सबैजनाले चिन्ने हुन्छ रश्मि रश्मि भने, अब नातेदारहरू पनि हुन्छ नि, कस्तो प्राउड फिल गरिन्छ नि त। अब मैले पनि दिदी दिदी भनिरहेको छु भनेपछि रश्मि दिदी मेरो दिदी हो भनेर त्यो मुमेन्ट हामीलाई त छुट्टै हुन्छ भनेपछि हजुरलाई चाहिँ पर्सनली कस्तो फिलिङ हुन्छ के?
एकदमै खुसी लाग्छ जब अझ मलाई भन्दा नि जब मैले अवार्ड समात्दाखेरि, अवार्ड त्यो स्टेजमा जाँदाखेरि म भन्दा नि अब मैले स्टेजबाट अवार्ड समातेर त्यो बस्ने सिटसम्म आइपुग्दाखेरि मेरो घरबाट फ्यामिलीबाट म्यासेज आइसकेको हुन्छ, किनभने उहाँहरू टिभी हेरिरहेको हुन्छ अलरेडी हुन्छ, कसरी हुन्छ, अथवा प्रोग्रामै हेर्न आएको हुन्छ कहिले कहिले। उहाँहरूले अझ मभन्दा पहिला सुरुमा उहाँहरूको त्यो के अरे उहाँहरूको खुसीपन मैले देख्न पाउँदा मलाई एकदमै खुसी लाग्छ। अनि ममले पनि भन्नुहुन्छ, अनि रश्मि तामाङ मेरो छोरी हो भन्दाखेरि अब कतिपयले पत्याउँदैन अरे होइन, अनि ममकै साथीको छोराछोरीहरूले अब हुन्छ नि ममको साथीहरूले नि होइन होला भन्ने त्यस्तो हुन्छ अरे। अनि तर वास्तविक थाहा पाउँदाखेरि यस्तो के अरे ममलाई पनि
कति मान्छेले के भनिदिन्छन् भन्ने डर हुन्छ एउटा छोरी मान्छे भइसकेपछि, फ्यामिली मेम्बर्सले अलि हौसला दिएपछि कति आनन्द लाग्छ। त्यो कुरा चाहिँ कस्तो माहौल छ घर परिवारमा?
घर भनिहालेँ नि, यो फिल्डमा स्पेसली भन्दाखेरि चाहिँ 95% मान्छे यो फिल्डमा लाग्ने कलाकारहरूलाई चाहिँ फ्यामिलीको सपोर्ट छैन होला, 5%लाई होला, त्यो 5%मा म पनि पर्छु। मेरो चाहिँ स्पेसली अब आफ्नो इच्छा भन्दा पनि फ्यामिलीको इच्छा भएर म यो ठाउँमा पुगेको हो अहिलेसम्म। मलाई कहिले जहिले पनि विश्वास गर्नुहुन्छ मम ड्याडले, कहिले पनि तिमी छोरी होइन छोरै हो भन्नुहुन्छ होइन। अब कहिले कहिले अब लेट नाइट सुटिङहरू पर्दाखेरि मम ड्याडहरूले कति कराउनेहरूको देखाएको छु, मोडलहरू के अरे फेमस मोडलहरूलाई पनि फ्यामिलीको टर्चर छ अरे, टाइममै जानुपर्छ, सुटिङमा पनि हामी कहिले कहिले भेला हुँदाखेरि भइरहेको हुन्छ। तर मलाई चाहिँ एकदम विश्वास गर्नुहुन्छ, कतिखेर आउनु के अरे आउँछ छोरी भनेर एकचोटि फोन आउँछ, म मेरो सुटिङ सकिने बित्तिकै आउँछु भन्ने बित्तिकै उहाँहरू ढुक्कले बस्नुहुन्छ, त्यतिसम्मको विश्वास गर्नुहुन्छ। मलाई छोरी होइन छोरा मान्नुहुन्छ, त्यही भएर पनि मैले पनि हुन्छ नि म पनि छोरै जस्तो, म पनि छोरी हो जस्तो लाग्दैन क्या, अनि अलिकति बिन्दास पाराको भनौँ न।
ओके, उहाँको फ्यामिली मेम्बर्सको सपोर्ट भएको हुनाले नै she is really enjoying this media field होइन। यो बिना त केही पनि छैन नि त। फ्यामिली जस्तै भोलिको दिनमा फ्यामिली मेम्बर्सले सपोर्ट गरेनन् भने कहाँ जाने, के गर्ने हुन्छ। तर अब यसमा तपाईँले केही पनि अहिले त चर्चामा आउनु छ, सबैतिर हाइफाई छ होइन, तर भोलि यो इन्डस्ट्री भनेको त अहिले माथि लेभल छ, भोलि जे पनि हुनसक्छ। तर भोलि ड्याडी मम्मी हुनुहुन्छ भने yes I have got someone to, अब यो कुरा त भइहाल्यो नै। अनि यति राम्री हुनुहुन्छ, सजधज पुरै टिपटप हुनुहुन्छ, अनि के प्लान छैन, बोयफ्रेन्ड छ कि छैन प्रश्न है?
बोयफ्रेन्ड यस्तो मलाई चाहिँ के लाग्छ भने त्यो बोयफ्रेन्ड बनाएर अथवा बिहे गरेर धेरैवटा चिन्ता तनाव लिनुभन्दा होइन, नबनाइकन अथवा बिहे नै नगरिकन, बोयफ्रेन्ड नै नबनाइकन एउटा दुइटा थोरै हुन्छ नि, थोरै चिन्ता लिने बेस जस्तो लाग्यो कि मलाई। किन भन्दाखेरि बिहे गरेपछि बोयफ्रेन्ड भएपछि चाहिँ अनेकौँ चिन्ता हुन्छ, भविष्यमा उसले बिहा गर्ला कि नगर्ला होइन, उसको फ्यामिली कस्तो होला, अब बिहा गरिसकेपछि फेरि सन्तान कस्तो होला, सन्तानले के गर्ला, सन्तानको धेरै।
थिङ तपाईँको वो पर्सनल थिङहरू पनि हुन्छ, वो प्रोफेसनल लाइफ थिङ्सहरू पनि हुन्छ। सो let's start with तपाईँ एउटा सेलिब्रेटी हुनुहुन्छ, मोडल हुनुहुन्छ। So how your life is going in this media field, कस्तो गइरहेछ जिन्दगानी?
अहिलेसम्म चाहिँ एकदमै मिडिया फिल्डमा बिन्दास लाइफ भनौँ न, एकदम जस म फेरि मान्छे पनि अलिक बिन्दास वाउ नै छु होइन, एकदमै जस अलिकति मान्छे पनि बिन्दास भएर होला सायद म बिन्दासै छु, एकदमै रमाइलै छु होइन।
हजुर, वो नै भनौँ न, भन्नु न।
यो मिडिया फिल्डमा जस अहिलेसम्म एकदमै इन्जोय नै भइरहेछ लाइफमा।
हजुर, आजको हाम्रो यो वो टकमा चाहिँ हाम्रो एकदमै लोकप्रिय, सबैजनाले चिन्नु नै भएको छ। बेसिकली के चर्चाले चिन्नु भएको छ भन्दाखेरि उहाँ चाहिँ एउटा मोडल हो, डान्सर हो, चर्चा चाहिँ त्योबाट कमाएको फिल हुन्छ है मलाई चाहिँ। एउटा गाडीमा चढ्न सक्ने एउटा सम्पन्न टाइपको, how is this possible? यो कति सेलिब्रेटीहरू छन् नि त, तिनीहरूले अहिलेसम्म चाहिँ तपाईँ जस्तो प्रोग्रेस गर्न सकेका छैन। So can you please suggest to the viewers, अब जो चाहिँ मिडिया त of course they will go through this video and उहाँलाई के सजेसन गर्न सक्नुहुन्छ? अफकोर्स तपाईँले कति कलेक्सन अब सेभिङ गर्नुभयो होला, त्यो टिप्स दिन सक्नुहुन्छ?
यस्तो यो लोकदोहोरी फिल्डमा लागेर चाहिँ कतिपय व्यक्तिहरू सबैजना यो हामी यो क्यापेसिटीको भइसक्यो कि अब मैले गाडी चढ्नु कुनै ठुलो कुरा त होइन होइन। अनि तर सबैजनाको त्यो क्यापेसिटीको छ, तर सबैको आफ्नो आफ्नो सोच फरक हुन्छ। मेरो गाडी चढ्ने सोख थियो, मैले पुरा गरेँ, अनि अरूहरूको पनि उनीहरूले सोख थिएन होला, त्यही भएर पुरा गरेन होला, तर त्यो सोख पुरा गर्ने क्षमताको चाहिँ छ सबैजना, तर उहाँहरूको सायद त्यो सोख नभएर होला सायद मलाई।
राइट, सोख राख्नुपर्छ। तपाईँ एउटा सोख राखेर नै सायद यो कलाकार क्षेत्रमा सबैको मन जित्न सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो पनि एउटा सोखै त होला।
यो पनि सोखै हो होइन।
तपाईँको यो भनिन्छ नि, आमा बुवाको साथ बिना कुनै खुड्किलो पनि चढ्न अलिक गाह्रो हुन्छ होइन? So how much your family members are supporting in this media? अब कति छेडछाड गर्ने हुन्छ नि होइन, कति गाह्रो हुन्छ यो मिडियामा।